सबैलाई नमस्कार, म अर्जुन भूषाल। अत्यन्तै दुखद खबर छ। शैलेश भट्टराई जो 50 वर्षको पुग्नुभयो, उहाँ केही दिन अगाडिदेखि यही साउनको 14 गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 धुम्बाराई निवासी उहाँ, हाल उहाँको बसाइ त्यहाँ छ, विराटनगर हो घर। शैलेश भट्टराई एकाएक परिवारबाट सम्पर्कविहीन भएका कारणले परिवार आत्तिएको छ। उहाँको अन्तिम लोकेसन चितवनको मुगलिङ धारेचोक देखिएको रहेछ। त्यसकारणले परिवारले खोजीका लागि आफ्ना आफन्तीहरू अहिले चितवन आसपासमा हुनुहुन्छ। हामीले खोजीका लागि एउटा प्रयत्न स्वरूप यो मासिक सम्प्रेषण गर्दैछौँ। उहाँको श्रीमती रश्मि भट्टराईले आफ्नो श्रीमान खोजिदिनु पर्यो भनेर हामीलाई आग्रह गर्नुभएको छ।
नमस्कार सम्पूर्णमा, मेरो श्रीमान शैलेश भट्टराई, उमेर 50 वर्ष, गाउँ गोरो वर्णको, दारेचोक मुगलिङबाट मिसिङ हुनुभएको छ। जहाँ जसले देख्नुहुन्छ खबर गरिदिनु होला। बाबा हामी वेट गरेर बसिरहेछौँ, छिटोभन्दा छिटो आइसिएला सम्पर्कमा।
परिवारको सदस्य, एउटा घरको अभिभावक एकाएक सम्पर्कविहीन भएको यो घटनाले सिङ्गो यो परिवार आफ्ना आफन्ती अत्यन्तै चिन्तामा हुनुहुन्छ। पछिल्लो समय नसोचेको घटनाहरू घटिरहेका छन्, नसोचेका मान्छेहरू हराइरहेका छन्, नसोचेका मान्छेहरूले सुसाइड गरिरहेका छन्। साँच्चीकै समाज डरलाग्दो यात्रामा अघि बढेको देख्दा हामी समेत तर्सिरहेका छौँ। हामी निरन्तर रूपमा बिहानदेखि बेलुकासम्म 24 घण्टा यस्तै खालका नागरिकको खोजी प्रयास गर्छौँ। कोही हराएका छन्, कोही अल्पत्रमा भएकालाई बुझाएका छौँ, कोही बच्चा बच्ची यस्तो अवस्था सिर्जना भयो कि प्रत्येकको घरबाट हराउने अवस्था सिर्जना हुँदैछ। यो विडम्बना हो, यो दुःखद हो। म शैलेश भट्टराईको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। अन्तिम लोकेसन चितवनको मुगलिङ धारेचोक देखिएको छ। यदि कसैले त्यो आसपासमा कतै उहाँलाई भेट्नु भएमा, देख्नु भएमा हजुरले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। संसारमा मानवीय कर्मभन्दा ठुलो धर्म केही पनि हुन सक्दैन। आज एउटा परिवारलाई परेको पीडा बुझ्न सक्छु, एउटा श्रीमतीलाई परिरहेको पीडा बुझ्न सक्छु, एउटा बच्चा बच्चीलाई आफ्नो बुवा हराएको आज पीडा म बुझ्न सक्छु, सिङ्गो समाजलाई एउटा समाजको मान्छे आफन्ती हराएको पीडा बुझ्न सक्छु। त्यसकारण शैलेश भट्टराईको खोजीमा जुटिदिनुहोस्। शैलेश भट्टराईजीलाई मेरो आग्रह, परिवार ठुलो कुरा हो, संसारमा सबैभन्दा सासो सत्य घर हो। समस्या सबैलाई पर्छन्, समस्यालाई चिर्दै जीवन जिउनु नै जीवनको सुन्दरता हो, ब्युटी हो। तपाईँलाई केही समस्या छ, अप्ठ्यारो छ भने भन्नुहोस्, हामी छौँ, समाज छ, तर यसरी सम्पर्कविहीन नहुनुहोस्। परिवारलाई बानेश्वर छु भन्नुभएको रहेछ त्यो बेलामा, तर हजुरको लोकेसन मुगलिङमा देखिएको रहेछ। त्यसकारण किन यो भइरहेको छ? केही हजुरलाई आन्तरिक रूपमा केही समस्या, पारिवारिक रूपमा समस्या, कसैसँग केही समस्या हो भने भनिदिनु पर्यो। यो सुन्दर जीवन नत्याग्नुहोस्, यो सुन्दर जीवनबाट नभाग्नुहोस्। परिवार।